साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ लोकसेवा ज्ञानको अर्को श्रृङ्खलामा। आज हामी नेपालको इतिहास सम्बन्धमा सामान्य ज्ञान जानकारी प्रदान गर्न गइरहेका छौँ। मेरो नाम चक्रप्रसाद ढुङ्गाना हो र मेरो अरू जानकारी तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अरू भिडियोहरू पनि हामीले बेला बेलामा पोस्टिङ गर्ने गरेका छौँ र तपाईहरुबाट राम्रै प्रतिक्रिया पाइरहेका छौँ। त्यसैले हामीले यो इतिहासको श्रृङ्खला आज नयाँ सुरु गरेका छौँ। यसमा चाहिँ तपाईहरुको प्रथम पत्रका लागि सामान्य ज्ञानको पहिलो च्याप्टरको रूपमा नेपालको इतिहास भन्ने रहेको छ। त्यसै अन्तर्गत हामी र इतिहासको सिलसिलामा आज हामी नेपालको प्राचीन इतिहास अथवा किराँत कालको बारेमा अध्ययन गर्दैछौँ। यो सम्बन्धमा सबभन्दा पहिला चाहिँ नेपाल नामाकरण कसरी भयो भन्ने पनि जानकारी राख्नुपर्ने हुन्छ। नेपालको नामाकरण कसरी भयो भन्ने सम्बन्धमा विभिन्न विद्वानहरूले विभिन्न विचार धारणाहरू व्यक्त गर्नुभएको छ। तीमध्ये केही धारणा अनुसार जस्तो पहिलो आधार के रहेको छ भने भाषागत आधारमा कसरी नेपालको नामाकरण रह्यो भन्दा जस्तो तिब्बती भाषामा हेर्नुभयो भने कतिपय विद्वानहरूले नेको अर्थ उन र पालको अर्थ घर, त्यसैले उनको घरको रूपमा नेपाललाई अर्थाइएको छ। तिब्बतीहरूले नेपालमा पर्याप्त मात्रामा उन हुने, भेडा बाख्रा पालन हुने र त्यसको उन चाहिँ तिब्बतमा पनि जाने भएको कारणले नेपाल भनेर तिब्बती भाषामा रह्यो। त्यस्तै नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश हुने हुनाले र नेपाल चाहिँ नेपाल भनेको त्यति बेला नेपाल उपत्यका काठमाडौँलाई मात्रै जनाउँथ्यो। त्यो काठमाडौँ उपत्यका नेपालको बीच भागमा पर्ने भएको कारणले मध्य देश भनेर नेवारी भाषामा भनियो। भोट बर्मेली भाषामा नेको अर्थ धार्मिक स्थल र पालको अर्थ निवासी भन्ने हुन्छ। नेपालमा धेरै प्रकारका धार्मिक स्थलहरू रहेको र नेपालमा ती धार्मिक स्थल रहेको कारणले धार्मिक स्थलको वरिपरि मानिसहरू बसोबास गर्ने भएको कारणले भोट बर्मेली भाषामा धार्मिक स्थललाई नेपाल भनेर भनियो। त्यस्तै एकजना विद्वानले लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा भन्नुभएको छ। नेपालमा यस्ता धेरै प्रकारका पवित्र गुफाहरू भएको कारणले लेप्चाहरूले सर्वप्रथम नेपाल भनेर पवित्र गुफाको नाममा यसलाई लिएको देखिन्छ। र संस्कृत भाषामा हेर्ने हो भने निप प्लस आलय, निपालयबाट नेपाल भएको बुझिन्छ र निपको अर्थ उपत्यका र आलयको अर्थ घर हुन्छ। नेपालमा राम्रा राम्रा उपत्यकाहरू रहेको र त्यहाँ चाहिँ मानव बसोबास रहेको कारणले संस्कृत भाषामा निप आलयबाट नेपाल भएको देखिन्छ। र अर्को आधार भनेको जातिगत आधार हो। ज्ञानमणि नेपाल इतिहासकार, नेपालको प्रख्यात इतिहासकार ज्ञानमणि नेपालका अनुसार निप जातिको बसोबास नेपालमा थियो र त्यही निप जातिको बसोबास भएकै आधारमा पछि निपबाट नेपाल रहन गयो भन्ने उहाँको भनाइ छ। त्यस्तै काठमाडौँ उपत्यकाको प्राचीन जाति न्यार्बा रहेको थियो र त्यो न्यार्बा नै पछि नेवार हुन गयो र त्यही नेवारबाट अपभ्रंश हुँदै नेपाल बनेको हो भन्ने अर्को जातिगत आधार पनि छ। र स्थलगत आधारको आधारमा हेर्ने हो भने ने नामका ऋषि नेपालमा बसोबास गर्दथे, यो ठाउँमा बसोबास गर्ने र उनले नै यहाँका जनताहरूलाई पालन पोषण गरेको कारणले नेपाल भन्ने नाम रह्यो। यसरी नेपाल नामाकरण रहेका विभिन्न तीन आधारहरूलाई हामीले हेऱ्यौँ। अब हामी नेपालको इतिहासको विभाजनतर्फ जाउँ। नेपालको कुल समग्र इतिहासलाई प्राग इतिहास, प्राचीन काल, मध्यकाल र आधुनिक काल गरेर चार भागमा विभाजन गर्न सकिन्छ। प्राग इतिहास भनेको इतिहास सुरु हुनुभन्दा अगाडि, मानव अहिलेको अवस्थामा आउनुभन्दा अगाडिको इतिहास हो। यसलाई हामीले ढुङ्गे युग, कृषि युग र सभ्यताको युग गरेर तीन भागमा बाँड्न सक्छौँ। त्यस्तै प्राग इतिहासको हामी कहाँ धेरै जानकारीहरू प्राप्त भएका छैनन्। प्राचीन कालतर्फ जाउँ। प्राचीन काल भनेको प्राग इतिहास समाप्त भइसकेको र मानव सभ्यता चाहिँ पूर्ण रूपमा विकास नभइसकेको र यसमा चाहिँ विभिन्न खालका प्रमाणहरूको अभाव रहेको काललाई हामीले प्राचीन काल भनेर भन्न सक्छौँ। नेपालको इतिहासमा किराँत काल, सोमवंशी शासन र लिच्छवी कालहरू यिनी प्राचीन कालको रूपमा रहेका छन्। त्यस्तै मध्यकालतर्फ हेर्ने हो भने नेपालमा मल्ल शासन, खस शासन, दोहे तिरहुत शासन, बाइसे चौबिसे राज्यहरू र सेन राज्यहरूको जुन विभाजित नेपाल थियो त्यसैलाई हामीले मध्यकाल भन्ने गरेका छौँ। र आधुनिक कालको हिसाबमा हेर्ने हो भने जब पृथ्वीनारायण शाहले नेपाल उपत्यकालाई एकीकरण गर्नुभयो र त्यो उपत्यका एकीकरण गरिसके पश्चात एकीकृत नेपालको जग बसाल्नुभयो, त्यो बेलादेखि हालसम्मको अवस्थालाई हामीले आधुनिक कालको रूपमा हेर्न सक्छौँ। अब हामी किराँतभन्दा अगाडिको अवस्था के थियो त भन्नेतर्फ नजर दिउँ। सबभन्दा पहिला त नेपालमा गोपाल वंशीहरूले शासन गरेका थिए। यिनीहरू गौपालक थिए। गोपाल भनेको गाई पाल्नेहरूलाई गोपाल भनिन्छ। त्यस्तै गोपाल वंशका अन्तिम राजा यक्षगुप्त थिए, जो चाहिँ निसन्तान थिए। त्यसैले महिषपाल वंशका भुवन सिंहलाई उनले आफ्नो उत्तराधिकारी बनाए। गोपाल र महिषपालमा खासै भिन्नता थिएन। गोपालहरू गाई पालक थिए, महिषपालहरू भैँसी पालक थिए। त्यसैले निसन्तान भएको अवस्थामा राजा यक्षगुप्तले महिषपालका भुवन सिंहलाई उत्तराधिकारी बनाएका थिए। गोपाल वंशपछि महिषपाल वंशले शासन गरे भन्ने प्रश्न यहाँनिर बुझ्नुहोला। त्यस्तै महिषपालहरू भैँसी पालक थिए मैले भने।
महिषपालहरूलाई आभिर वंश पनि भनिन्छ। कहीँ कतै आभिर वंश भन्ने देखियो भने त्यो पनि महिषपाललाई नै जनाएको हो। र किराँतकालभन्दा अगाडि कसको शासन थियो त नेपालमा भन्दा आभिर वंशको शासन थियो। त्यस्तै प्रथम किराँती राजा एलम्बरले अन्तिम आभिरवंशी राजा भुवन सिंहलाई युद्धमा हराएर किराँत वंशको स्थापना गरेका थिए र किराँत वंशको स्थापना करिब छैटौँ शताब्दी ईसा पूर्वमा भएको अनुमान गरिन्छ। यो सबै अनुमान मात्रै हो, किनभने यहाँ तथ्य प्रमाणहरू छैनन्। किराँती राज्यवंशको सम्बन्धमा नेपालमा पर्याप्त मात्रामा प्रमाणहरू नभएको कारणले यो सबै अनुमानको आधारमा गरिएको छ। भगवान गौतम बुद्ध, भारतका मौर्य सम्राट तथा चीनको सुङ वंशलाई नेपालको किराँत वंशको समकालीन रूपमा लिन सकिन्छ। विलियम कर्कपेट्रिक राइट र गोपाल वंशावलीमा अलग अलग राजाहरूको वर्णन गरिएको छ। अब किराँतकाल राइट वंशावलीका अनुसार 29 जना किराँती राजाले जम्मा जम्मी 1118 वर्षसम्म नेपालमा शासन गरेका थिए। त्यस्तै विलियम कर्कपेट्रिकको भनाइ फरक रहेको छ। उनले 27 जना राजाहरूले 1630 वर्षसम्म शासन गरेको बताएका छन्। त्यस्तै गोपाल राजवंशावलीमा जम्मा 26 जनाको मात्रै नामावली उल्लेख छ र त्यहाँ चाहिँ कति वर्ष शासन भयो भन्ने कुरा उल्लेख गरिएको छैन। तर किराँत वंशले नेपालमा करिब 800 वर्षसम्म शासन गरेको चाहिँ अनुमान गरिएको छ र यसलाई चाहिँ बढी स्वीकार्य पनि गरिएको छ। प्रथम राजा एलम्बर थिए, त्यस्तै छैटौँ हुमती, सातौँ जितेदास्ती, चौधौँ स्थुङ्को र अन्तिम राजा गस्ती थिए, जो यिनीहरू चाहिँ किराँतकालका प्रख्यात राजाहरू थिए। नेपालको सम्पूर्ण पहाडी प्रदेशलाई त्यति बेला नेपाल भनिन्थ्यो र त्यहाँ बसोबास गर्ने सबै जातिहरूलाई किराँत भनिन्थ्यो, न कि राई र लिम्बूहरू मात्रै किराँत थिएनन्। त्यहाँ बसोबास गर्ने सम्पूर्ण जातिहरू वास्तवमा किराँतकालमा किराँतै भनिन्थ्यो। किराँतको राजधानी गोकर्णमा थियो। यो महत्त्वपूर्ण प्रश्न छ। किराँतीहरूले सबभन्दा पहिले काठमाडौँ उपत्यकाको गोकर्णमा आफ्नो दरबार बनाएर त्यहाँबाट शासन सञ्चालन गर्दथे र पछि यिनीहरू चाहिँ आक्रमण भइसकेपछि सोम वंशले आक्रमण गर्यो। त्यो सोम वंशको आक्रमण पश्चात किराँतीहरूले शङ्खमूलमा शासनको केन्द्र बनाए र शङ्खमूलभन्दा पछि चाहिँ नेपालको शासन चाहिँ गोदावरीबाट चाहिँ गएको देखिन्छ। अब नेपालको किराँतकालका आधिकारिक स्रोतहरू के के हुन् भन्ने सवालमा किराँतकालको सम्बन्धमा प्रामाणिक स्रोत छैन। त्यसैले कतिपय विद्वानहरूले नेपालमा किराँतकालको अस्तित्वमाथि नै प्रश्न चिन्ह उठाउनु भएको छ। यसलाई प्रमाणित गर्नु पर्यो भन्ने खालका कुराहरू आएका छन्, तर आजसम्म किराँतकालको प्रमाणित हुन सकेको छैन। त्यसैले जे जति प्रमाणहरू देखिएका छन् ती भनेको खालि वंशावलीको आधारमा मात्रै देखिएको छ। त्यसैले किराँतकालको नेपालको इतिहासका स्रोतहरू के के हुन् भन्ने प्रश्न चाहिँ आउन सक्छ। बडा महत्त्वपूर्ण प्रश्न छ। तपाईँहरूले हेर्नुभयो भने तीनवटा वंशावली मात्रै देख्नुहुन्छ। पहिलो राइट वंशावली, दोस्रो कर्कपेट्रिक वंशावली र तेस्रो गोपालराज वंशावली। राइट वंशावली र कर्कपेट्रिक वंशावली नामैले थाहा भइहाल्छ, विदेशीहरूले बनाएको वंशावली हो। र गोपालराज वंशावली चाहिँ मल्लकालमा जयस्थिति मल्लको पालामा सङ्कलन गरिएको वंशावली हो। त्यसैले यो तीनवटा बाहेक अरू प्रमाणहरू हामीसँग हालको अवस्थामा छैन। अब हामी किराँतकालका प्रमुख राजाहरू को को थिए र यिनका कामहरू के के थिए भन्ने विषयमा अलिकति चर्चा गरौँ। प्रश्न यहाँदेखि आउन सक्छ, हरेक किराँत राजा कतिौँ किराँती राजा हुन्, तिनको राज्यकालमा के कस्ता घटनाहरू घटे भन्ने महत्त्वपूर्ण प्रश्न हुन सक्छ। त्यसैले सबभन्दा पहिला एलम्बर, प्रथम किराँती राजा एलम्बर हुन्। उनले चाहिँ लगभग 13 वर्षसम्म शासन गरेको प्रमाण देखिन्छ। यो चाहिँ सबै जति देखिएको छ यो चाहिँ राइट वंशावलीको अनुसार नै हो, किनभने गोपाल राज वंशावलीले अर्को थरी बताउँछ र कर्कपेट्रिकको वंशावलीले अर्को थरी बताउँछ। तर बढी भागमा नेपाली इतिहासकारमा धेरैजसो लिने कुरा भनेको राइट वंशावली छ। त्यसैले यहाँ जति पनि तपाईँहरूले बुझ्नुहुन्छ किराँतकालका घटनाहरू ती सबै राइट वंशावलीको आधारमा राजाहरूको नाम र तिनको शासनकाल यकिन गरिएको छ। उनको सुरुको नामबाट नै पाटनको पुरानो नाम एल राखिएको थियो। त्यसैले यो प्रश्न महत्त्वपूर्ण छ। पाटनको पुरानो नाम के हो भन्ने प्रश्न आफैमा महत्त्वपूर्ण छ। यसको पुरानो नाम चाहिँ एल हो र एल कसको नामबाट सुरुवात गरिएको हो भन्दा नेपालका किराँत वंशका प्रमुख राजा एलम्बरको पहिलो अक्षर ए र ल एलबाट एल राखिएको हो। त्यो नै पाटनको पुरानो नाम हो। इन्द्रजात्राको दिन सार्वजनिक रूपमा देखाइने आकाश भैरवको मूर्तिलाई एलम्बरको मूर्ति पनि मानिन्छ। यो पनि महत्त्वपूर्ण प्रश्न छ। त्यस्तै विरूपाक्षको मूर्तिलाई एलम्बरको मूर्तिको रूपमा पनि कतिपयले लिने गर्दछन्। पशुपतिको जुन विरूपाक्ष रहेको छ त्यसलाई। अर्का किराँतकालका महत्त्वपूर्ण राजा हुन् हुमती। हुमती छैटौँ राजा हुन्। यिनको समयलाई महाभारतको प्रसङ्गसँग जोडिएको छ। यिनको समयमा अर्जुन र किराँत रूपी महादेवको बीचमा घमासान युद्ध भएको थियो भन्ने किंवदन्ती रहेको छ। त्यस्तै किराँतकालका अर्का महत्त्वपूर्ण राजा जितेदास्ती हुन्। उनी छैटौँ किराँती राजा हुमतीका छोरा हुन्। त्यसैले जितेदास्ती सातौँ राजा हुन्। जितेदास्तीले अर्जुनको आदेशानुसार कौरवसँग युद्ध गरेका थिए।
गौतम बुद्धले उनका पालामा नेपाल उपत्यकाको भ्रमण गरेका थिए। किराँतकालका अर्का राजा स्थुङको हुन्। 13औं राजा सोनन्दका छोरा हुन् उनी र उनी 14औं राजा थिए। भारतका मौर्य सम्राट अशोकका समकालीन मानिन्छ। उनकै समयमा सम्राट अशोकले नेपाल भ्रमण गरेको, चैत्य निर्माण गरेको तथा आफ्नी छोरी चारुमतीलाई नेपालका एक क्षेत्रीय देवपालसँग विवाह गराइदिएको भन्ने भनाइ छ, तर प्रमाणित हुन सकेको छैन। कतिपय इतिहासकारहरूले उनी चाहिँ गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा आएर त्यहाँ अशोक स्तम्भ बनाएर त्यहाँबाट कर माफी गरेर त्यहाँबाट आफ्नो प्रदेशतिर लागेको भन्ने भनाइ पनि छ र नेपालमा आएर देवपालसँग आफ्नी छोरीलाई विवाह गरिदिएको भन्ने भनाइ पनि प्रचलित छ। लुम्बिनीको अशोक स्तम्भको टुप्पोमा रहेको चरालाई 14औं किराँती राजा स्थुङकोले खसालेको भन्ने किंवदन्ती पनि छ। त्यस्तै अर्को किराँती राजामा अन्तिम राजा चाहिँ गस्ती हुन्। उनी 28औं किराँती राजा पटुकका छोरा हुन्, त्यसैले उनी 29औं किराँती राजा हुन्। पश्चिमतिरका सोमवंशीले यिनलाई युद्धमा हराएर सोमवंशको स्थापना गरेका थिए। त्यसैले किराँत वंशको अन्त्यपछि नेपालमा कुन वंशको स्थापना भयो भन्ने प्रश्नको सवालमा सोमवंशको स्थापना भएको पाइन्छ र यी सोमवंश कहाँबाट आए भन्ने कुराको कुनै प्रमाण खुलाइएको छैन। त्यसैले के भनिएको छ भने पश्चिमतिरबाट आएका सोमवंशीहरू मात्रै भनिएको छ। निमिष सोमवंशका प्रथम राजा थिए। गस्तीपछिका किराँत राजाहरू नेपाल उपत्यकाबाट पूर्वपट्टि लागे र तामाकोशी र अरुण नदीका बीचमा छुट्टै किराँत राज्यको पनि स्थापना गरे, जसलाई पछि किराँत प्रदेश पनि भनियो। र मानदेवका पालामा किराँत प्रदेश पनि नेपालमै थियो र ती किराँतीहरूले मानदेवलाई टेर्न छाडेको कारणले मानदेवले तिनलाई तह लगाएको भन्ने पछि पनि प्रमाणहरू पाइन्छ। अब किराँत वंशको पतन किन भयो त भन्ने सवालमा पछिल्ला किराँतका राजाहरू कमजोर थिए। सुरुका राजाहरू चाहिँ बडा प्रतापी राजाहरू थिए, एलम्बर लगायतका, तर पछिल्लो जुन गस्तीसम्म आइपुग्दा किराँती राजाहरूको शक्ति धेरै कमजोर भइसकेको थियो। नेपालमा विभिन्न जात जातिहरूको प्रवेश भइसकेको थियो। शाक्य, कोली, बृजिक, लिच्छवी, सोम लगायतका विभिन्न वंशहरूको जातिहरूको नेपालमा प्रवेश भइसकेकोहरूले विविधता भइसकेको थियो। त्यसैले सोमवंशी राजाहरूले आक्रमण गरेका थिए र सोमवंशीहरू बलियो देखिएका थिए त्यो बेलामा। र काठमाडौँ उपत्यकामा बाह्य जात जातिहरूको आकर्षण बढेको थियो र त्यहाँ चाहिँ किराँतीहरूको वर्चस्व रहेकोले त्यसलाई हटाउन जरुरी भएको कारणले आक्रमण भएको थियो। अब हामी किराँत सभ्यतामा के कस्ता कुराहरू थिए भन्नेतर्फ लागौँ। सभ्यता भन्ने बित्तिकै सामाजिक, राजनीतिक, आर्थिक सबै कुराहरूलाई समेट्दछ। त्यसैले किराँत सभ्यताको सबभन्दा पहिला सामाजिक अवस्था के थियो त भन्नेतर्फ हेरौँ। किराँतमा किराँत मात्रै थिएनन्, अरू जात जातिहरू पनि थिए। बाहिरबाट शरणार्थीको रूपमा लिच्छवी, कोली, बृजिक, मल्ल आदिहरूको नेपाल उपत्यकामा प्रवेश भइसकेको थियो। त्यति बेलाको किराँती समाज पितृप्रधान समाज थियो। किराँती समाजमा वर्ण व्यवस्था कायम थिएन। यहाँनिर लिच्छवी कालमा वर्ण व्यवस्था थियो कि थिएन, मल्लकालमा थियो कि थिएन भन्ने सवालमा प्रश्नहरू आउन सक्छन्। त्यसैले किराँत कालसम्म आइपुग्दा वर्ण व्यवस्था कायम भएको थिएन। र बोलीचालीको भाषा कुन थियो भन्ने प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले किराँत समयमा बोलीचालीको भाषा चाहिँ संस्कृत थियो। अब हामी किराँत सभ्यतामा धार्मिक अवस्था कस्तो थियो त भन्नेतर्फ हेरौँ। किराँतीहरू धेरैजसो हिन्दू धर्म मान्दथे, तर पछि चाहिँ बौद्ध धर्मको प्रभाव पनि बढेर गएको थियो। किराँत शासकहरू हिन्दू धर्ममा बढी विश्वास गर्ने भएकोले हिन्दू धर्मको पनि शैव धर्म, शैव शाखा छ, शिवजीलाई मान्ने, त्यो शाखामा उनीहरू बढी भक्ति थिए। त्यस्तै माघ महात्म्य, जसलाई स्वस्थानी पनि भनिन्छ, त्यसमा किराँतका महादेवलाई किराँतेश्वर भनेर पनि भनिएको छ। त्यसैले किराँत र महादेव दुइटैलाई किराँतेश्वर भनेर एकीकृत नाम दिइएको छ। त्यसैले पनि किराँतहरू शैव धर्मलाई मान्दथे भन्ने कुरा पुष्टि हुन्छ। शैव धर्मलाई मान्ने भएको कारणले उनीहरू शिवलिङ्गको पूजा गर्दथे। त्यसका अतिरिक्त बर, पिपल, रुख, पहाड, नदीको पनि पूजा गरिन्थ्यो। छैटौँ शताब्दी ईसा पूर्वमा आचार्य जैनमित्रद्वारा लेखिएको बौद्ध धर्मग्रन्थ मूल सर्वस्तिवाद विनयमा नेपालमा बौद्ध धर्मको प्रवेश भएको उल्लेख गरिएको छ। त्यसैले बौद्ध धर्म, नेपालमा बौद्ध धर्म सम्बन्धी सबैभन्दा पहिलो ग्रन्थ कुन हो भन्ने प्रश्न आयो भने मूल सर्वस्तिवाद विनय भन्ने उत्तर हुन्छ। र यो मूल सर्वस्तिवाद विनयमा नेपाल नाम परेको छ। यसमा यो कुन धर्मको ग्रन्थ हो भन्ने अर्को प्रश्न हुनसक्छ, त्यो बौद्ध धर्मको ग्रन्थ हो। र यसका रचयिता को हुन् भन्ने अर्को प्रश्न हुनसक्छ, त्यो चाहिँ आचार्य जैनमित्र भन्ने हुन्छ। त्यस्तै भारतबाट व्यापारीका साथमा बौद्ध भिक्षुहरूको प्रवेश भएको हो। जैन आचार्य भद्रबाहु पनि नेपालमा जैन धर्मको प्रचार प्रसार गर्न आएका थिए र यिनी यहीँ मरे, तर खासै जैन धर्मको नेपालमा प्रचार प्रसार हुन सकेन। अब किराँत सभ्यताको आर्थिक अवस्थाको बारेमा हेरौँ।
किराँत सभ्यतामा, किराँत कालमा चाहिँ खेती र व्यापारलाई बराबर महत्त्व दिइएको थियो। कौटिल्यको अर्थशास्त्र समकालीन मानिन्छ। उक्त अर्थशास्त्रमा नेपालको कम्बल पाटलिपुत्र, जसलाई अहिले पटना भनेर भनिन्छ, त्यो पाटलिपुत्रमा बिक्री हुन्छ भन्ने लेखेको छ। त्यस्तै नेपालमा भारतबाट व्यापारीको प्रवेश भएको हो भन्ने कुरा मूल सर्वस्तिवाद विनयमा उल्लेख गरेको छ। नेपालको व्यापार उत्तरमा तिब्बत र दक्षिणमा सिंहल, जसलाई अहिले श्रीलङ्का भनिन्छ, त्यति बेला सिंहल भनिन्थ्यो, त्यहाँसम्म फैलिएको थियो। नेपालमा भेडा बाख्रा पालन र ऊनको ज्यादै ठुलो व्यापार उद्योग धन्दा चलिरहेको थियो। अब किराँत सभ्यतामा राजनीतिक अवस्था कस्तो थियो त? किराँत सभ्यता, किराँत शासन चाहिँ राजतन्त्रात्मक थियो। ज्येष्ठ पुत्रलाई राजगद्दीमा बस्ने अधिकार थियो। राजसंस्था पुरै वंशानुगत आधारमा थियो। त्यति बेला किराँतीहरूको सैनिक शक्ति सुदृढ भएको थियो। किराँतीहरू युद्ध सामग्री बनाउनमा अत्यन्त पारखी थिए र उनीहरू चाहिँ युद्धकलामा निपुण मानिन्थे। त्यसैले रामायण र महाभारतमा किराँतहरूलाई वीर जातिका रूपमा पनि उल्लेख गरेको छ। किराँतीहरूमा मुख्य रूपमा युद्ध सामग्रीको रूपमा उनीहरू धनुष बाण र ढुङ्गाका हतियारहरू प्रयोग गर्थे। किराँतकालमा स्थापना भएका चारवटा अड्डाहरू जो पछिसम्म पनि कायमै रहे, जस्तो कुथेर, लिङ्गोल, सुल्ली र माप्चक। यी चारवटा अड्डाहरू देहायको मध्ये कुन कालमा नेपालमा स्थापना भयो भन्ने प्रश्न बारम्बार सोधिने प्रश्न हो। त्यसैले यो चारवटा अड्डाहरू किराँत कालसँग जोडिएको छ। अब हामी किराँत कालको पतन भइसके पश्चात नेपालमा छोटो समयका लागि सोम वंश भन्ने एउटा नयाँ वंशले शासन गरेको थियो, त्यसतर्फ हेरौँ। पश्चिमतर्फबाट आएका थिए भनेर भनिएको छ सोमवंशीहरू, तर यिनीहरू कहाँबाट आएका थिए भन्ने खुलाइएको छैन। यिनीहरू खास गरिकन राजपूत जातिका हुन्। 28औं राजा पटुकको पालामा गोकर्ण दरबारमा यिनीहरूले आक्रमण गरेका थिए। राजा पटुकले गोकर्णबाट भागेर शङ्खमूलमा गएर नयाँ दरबार बनाए र राजा पटुकको पालामा सोमवंशीहरूले फेरि उनलाई आक्रमण गरेनन्। तर उनका छोरा गस्ती जब शासनमा बसे र शङ्खमूलबाट शासन गरिरहेका थिए, उक्त समयमा सोमवंशीहरूले आक्रमण गरे र गस्तीलाई सदा सदाका लागि अन्त्य गरेर किराँत वंशलाई निमिटान्न पारेर सोमवंशको स्थापना गराए। र सोमवंशमा सबैभन्दा पहिला राजा थिए निमिष। निमिषले चाहिँ गोदावरीबाट शासन गर्दथे। सोमवंशमा जम्मा पाँचजना शासकहरूले जम्मा 358 वर्ष शासन गरेको देखिन्छ। त्यस्तै चौथो सोमवंशी राजा पशुप्राक्षदेवले पशुपतिनाथको मन्दिरको जीर्णोद्धार गरी सुनको छाना र गजुर हाल्न लगाएका थिए। वंशावलीका अनुसार पाँचौं सोमवंशी राजा भास्कर वर्माले भारतवर्षका चारै कुनामा दिग्विजय गरेर नेपालको सिमाना समुद्रसम्म पुर्याएका थिए। बडा महत्त्वपूर्ण प्रश्न छ, नेपालको सिमाना समुद्रसम्म पुर्याइएको कसको पालामा हो भन्दा सोमवंशीको पाँचौं सोमवंशी राजा भास्कर वर्माले यो काम गरेका थिए। तर यिनको कुनै आधिकारिक प्रमाण भने छैन, सबै वंशावली र किंवदन्तीमा आधारित कुराहरू मात्रै छन्। देवपाटनलाई स्वर्णपुरी बनाउन सुनको प्रयोग गरेका थिए भास्कर वर्माले। त्यस्तै भास्कर वर्मा निसन्तान भएको कारणले यिनले सूर्यवंशी क्षेत्रीय भूमि वर्मालाई उत्तराधिकारी बनाएका थिए। यसबाट नेपालमा सोमवंशको सदा सदाका लागि अन्त्य भयो र सूर्यवंशको उत्पत्ति भयो र यही सूर्यवंशलाई नै कतिपयले लिच्छवी वंश भनेर पनि भनेका छन्। अब सोमवंशी राजाहरूले पाँचवटा राजाहरूले कति कति वर्ष शासन गरे भन्ने महत्त्वपूर्ण प्रश्न छ। यसमा निमिषले 50 वर्ष शासन गरेको लेखिएको छ। त्यस्तै मताक्षले 41 वर्ष, काकवर्मा 76 वर्ष, पशुप्रेक्षदेव 76 वर्ष र भास्कर वर्माले जम्मा जम्मी 74 वर्ष शासन गरेको देखिन्छ। साथीहरू, आजको यस एपिसोडमा तपाईँहरूले किराँत वंशका सामान्य जानकारी प्राप्त गर्नुभएको छ। अब हामीले इतिहासको श्रृङ्खलालाई अगाडि बढाउनेछौँ र लिच्छवी काल हुँदै आधुनिक इतिहाससम्म आइपुग्नेछौँ। तपाईँहरूले लोकसेवा ज्ञानका भिडियोहरूलाई साथीहरूसँग सेयर पनि गरिदिनु होला र लोकसेवा ज्ञानलाई सब्सक्राइब गरेर हामीलाई चाहिँ थप मनोबल प्रदान गर्नुहोला भन्ने हामीले आशा लिएका छौँ। र मैले लेखेको स्थानीय तह पाँचौँ तहको द्वितीय पत्रको किताब यहाँ स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ। यो किताबमा धेरै जानकारीहरू समेटिएको छ, तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ, बजारमा सर्वत्र उपलब्ध छ। आजलाई यति गरौँ साथीहरू, सुनिदिनु भयो, धन्यवाद।